आज हामी एउटा यस्तो सपनाको कुरा गर्दैछौँ जुन सपना सिङ्गो देशले देखेको थियो, क्रिकेट रङ्गशालाको सपना। तर यो कथा आशाले सुरु भएर कसरी निराशामा गएर टुङ्गियो, आउनुहोस् हेरौँ। यो आवाज सीताराम कटेल, जसलाई हामी धुर्मुस भनेर चिन्छौँ, उहाँको हो। सोचौँ त, जसले देशका लागि यति धेरै गरे, उनले किन यस्तो भन्नु पर्यो? जेल जान तयार छु, तर फर्केर आउँदिन। हो, यही हो आजको हाम्रो मूल प्रश्न। राष्ट्रले नै नायक मानेको मान्छे आखिर यो अवस्थामा कसरी आइपुग्यो? यो कथा बुझ्नका लागि हामीले सुरुदेखि नै जानुपर्छ। ल, सुरु गरौँ एक नायकको उदयबाट। यो कथाको सुरुवात हुन्छ 2072 सालको महाभूकम्पको त्यो त्रासदीपूर्ण समयबाट, जब धुर्मुस साँच्चीकै एक नायक बनेर उदाए। सबैलाई यादै होला, भूकम्पले देशलाई तहस नहस बनाएको थियो। हो, त्यही बेला उनले एकीकृत बस्ती बनाउने काम थाले। गिरानचौर, लाप्राक अनि मुसहर बस्ती, यस्ता सफल प्रोजेक्टहरूले उनलाई जनताको अपार विश्वास दिलायो। उनी अब कलाकार मात्र रहेनन्, एक राष्ट्रिय अभियन्ता बने। अनि त्यही विश्वास, त्यही सफलताले उनलाई एउटा अझै ठूलो, अझै भव्य सपनाको ढोकामा पुर्यायो, रङ्गशालाको ठूलो सपना। यो तबको कुरा हो जब सिङ्गो राष्ट्रले उनलाई बोलायो। त्यो बेलाको माहौल नै बेग्लै थियो, हैन? नेपालले भर्खरै ओडिआई स्ट्याटस पाएको थियो, क्रिकेटको क्रेज चरममा थियो, अनि सबैले सोध्न थाले, अब रङ्गशाला कसले बनाउँछ? सबैको नजर धुर्मुसतिरै गयो। अनि भयो पनि त्यस्तै। 2075 माघ 16 गते भव्य कार्यक्रमका साथ ठूल्ठूला वाचाहरूका बीच रङ्गशाला बनाउने घोषणा भयो। तर घोषणाको त्यो तामझाम र उत्साह धेरै समय टिक्न सकेन। सपनाले छिट्टै नै पैसाको अर्थात् आर्थिक वास्तविकताको तितो सत्यसँग ठोक्किनु पर्यो। त्यो घोषणा कार्यक्रममा वाचाको त बाढी नै आयो। कति पैसा उठ्ने कबुल भयो होला? 69 करोड। सोच्नुहोस् त, 69 करोड। यो त यति ठूलो रकम थियो कि अब रङ्गशाला बन्छ बन्छ भन्ने सबैलाई लागेको थियो। तर वाचा गर्नु र पैसा दिनुमा आकाश जमिनको फरक हुँदो रहेछ। त्यो 69 करोडको वाचाबाट जम्मा जम्मी कति उठ्यो होला? जम्मा 9 करोड 41 लाख। कहाँ 69 करोड, कहाँ 9 करोड। यहाँ हेर्नुहोस् त, कबुल र यथार्थ बीचको खाडल कत्रो छ। अब यति ठूलो ग्याप भएपछि के हुन्छ? काम त रोक्नु भएन। त्यसैले परियोजनाले ऋणको बाटो समात्यो। निर्माण सामग्री उधारोमा, मजदुरको भुक्तानी उधारोमा, सबै उधारोमा चल्न थाल्यो। काम अगाडि बढिरह्यो, ऋण पनि थपिँदै गयो। अचम्मको कुरा के छ भने यस्तो अवस्थामा पनि रङ्गशालाको 40% भन्दा बढी काम सकिएको थियो। तर त्यो प्रगतिको पछाडि 18 करोड 43 लाखको विशाल ऋणको भारी थियो। अब यत्रो ऋणमा डुबेको बेला एउटा आशा देखियो। लाग्यो कि अब त समाधान निस्कियो। तर कहिलेकाहीँ समाधान नै समस्या बनिदिँदो रहेछ। यो कथाको सबैभन्दा जटिल मोड यहीँबाट सुरु हुन्छ। भयो के भने सङ्घीय सरकारले भरतपुर महानगरलाई 15 करोड रुपियाँ पठायो। शीर्षक थियो सृजित सम्पत्ति खरिद, मतलब बने जतिको संरचना किन्ने भनेर। अब यो पैसा आयो भने त ऋणको ठूलो भारी हट्छ भन्ने आशा पलायो। तर कुरा यहीँनिर अड्कियो। धुर्मुस फाउन्डेसनले सोच्यो, ल अब यो पैसाले ऋण तिरिन्छ। तर महानगरपालिकाले भन्यो मिल्दैन। किन? किनभने कानुनी अड्चन थियो। फाउन्डेसन भ्याटमा दर्ता थिएन अनि काम सरकारी नियम सार्वजनिक खरिद ऐन अनुसार भएको थिएन। हेर्नुहोस् त, जुन सिस्टमले सहयोग गर्नुपर्ने हो त्यही सिस्टम नै पर्खाल बनेर उभियो। यो कानुनी र सरकारी प्रक्रियाको भुमरीमा फसेपछि अन्ततः त्यो दिन आयो जुन दिनले धेरैको मन दुखायो। एक वर्ष होइन, 2 वर्ष होइन, वर्षौंको दौडधुप, अनेकौं प्रयास, अनेकौं मिटिङहरू। तर जब केही सिप लागेन, अन्ततः मङ्सिर 4 गते धुर्मुसले यो परियोजनाबाट हात झिके, औपचारिक रूपमै। अनि उनले भने, यति दुःख पाएँ, अब यहाँ फर्केर आउँदिन। यो केवल एक प्रोजेक्ट छोड्नु थिएन, यो त आँसुमा डुबेको एउटा सपनाको अन्त्य थियो। ल, धुर्मुस त हिँडे, तर त्यो आधा बनेको रङ्गशालाको अब के हुन्छ? यो प्रश्नले अरू धेरै अनुत्तरित प्रश्नहरू जन्माएको छ। अहिलेको अवस्था हेर्ने हो भने रङ्गशाला लगभग 45% बनेको छ। अब यसलाई पूरा गर्न 78 करोड लाग्ने अनुमान छ अनि 2083सम्म सक्ने लक्ष्य पनि राखिएको छ। तर लक्ष्य राख्दैमा पूरा हुन्छ र? पहिलो र सबैभन्दा ठूलो प्रश्न, यो रङ्गशाला कहिले बन्छ? दोस्रो प्रश्न, त्यो 18 करोडभन्दा बढीको ऋण, त्यो त्यो कसले तिर्छ? अनि तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो अधुरो सपनाको जिम्मा अब लिने कसले? त्यसैले यो कथा एउटा रङ्गशालाको मात्रै होइन, यो त हाम्रो देशको सिस्टम, झन्झटिलो प्रक्रिया र एक व्यक्तिको समर्पण बीचको लडाईँको कथा हो। र अन्त्यमा एउटा प्रश्न सबैका लागि, यो लडाईँमा आखिर जित कसको होला? एउटा व्यक्तिको सपनाको कि हाम्रो देशको प्रणालीको? यसको जवाफ त सायद समयले नै देला।